जय शिव। श्रावण सुन्ना एकादशीको पहिलो हप्ता पनि करिब हामीहरू बीचबाट अगाडि गइसक्यो। श्रावण महिना पनि अरू महिना जस्तो सूर्य उदाउने, मध्य दिन अनि साँझ पर्छ, सबै प्राणी वनस्पति निदाउँछन्, फेरि बिहान हुन्छ, फेरि सूर्य उदाउँछ, झरी बादल प्रकृतिका नियम व्यवस्थापनहरू चलिरहेको छ। वर्षका अरू दिनभन्दा श्रावण मासको दिन कसरी फरक छ? फरक छैन पनि भन्न सकियो, तर हामीले आस्था राखेका यी क्षणहरूलाई हामीले संस्कृतिका रूपमा सदियौँदेखि हाम्रा पुर्खाले मान्दै आएका यी दिनहरूलाई हामीले शिवको आराधना, शिवको साधना, शिवको ज्ञान, शिवको ध्यान यसरी मनाउन पर्छ, गरिन्छ भन्ने चलन संस्कारलाई स्वीकार्ने आफ्नो गुरुबाट मलाई जे शिक्षा दीक्षा प्राप्त भयो र 20-25 वर्षदेखि जुन शिक्षा निर्देशन प्राप्त भयो, उहाँको निर्देशन पालना गर्ने लागेको पनि अब 20-25 वर्ष भइसकेको छ। एउटा सबैमा शान्ति र आनन्दको लागि ज्ञान, ध्यान र तपस्याको माध्यमको रूपमा मन्त्र, जप र साधनाका केही नियमलाई पालना गर्दा निराकार निरञ्जन स्वरूप यस अखण्ड संसारको खण्डमय चलनलाई कसरी बुझ्ने भन्ने चिन्ता मेरो गुरु मार्फत मलाई प्राप्त भएको ज्ञान, दर्शन र शिक्षालाई अगाडि बढाउन पर्छ। यो पनि एउटा संस्कृति हो, यो पनि एउटा संस्कारको एउटा कर्म हो। यानि कि आफूले जानेपछि ज्ञान भन्ने वस्तु, यानि कि आफूले कुनै कुरा बुझेपछि त्यो कुरो आफूसँग मात्रै सीमित नरहोस्, अरूलाई पनि त्यसबाट हित हुन सकोस्, सुख हुन सकोस्, फाइदा हुन सकोस्, शान्ति हुन सकोस् भन्ने अभिप्राय आफूभित्र अनि एउटा शान्तिको चाहना होस् भन्ने उद्देश्य साथ अगाडि आउन खोजेको। आदरणीय साथीहरू, तपाईँहरू सबै शान्ति, सुख, आनन्द नचाहने को छ? कसले नराम्रो चाहन्छ? सबैले चाहन्छ। तर यसको लागि कुनै औषधि खाएर, कुनै खानेकुरा खाएर, कुनै कपडा लगाएर, वस्त्र परिधान पहिरिएर शान्ति हुने भनेको होइन। शान्ति भनेको मनको एउटा यस्तो अवस्था हो जसलाई मनकै केही क्रिया, मनकै केही विशेष विधिलाई एउटा नियममा बसेर निरन्तर फलो गर्दै, निरन्तर अवलम्बन गर्दै जान सकेमा एक दिन प्राप्त हुने विषय हो भन्न सकिन्छ। मैले यसो भनेर श्रावणको विशेष महिना केवल नाचगान मात्र होइन, मनोरञ्जन अर्थात् मनको आनन्दको लागि त्यो पनि ठिकै छ, तर केही ज्ञानको विषय, केही ज्ञानको मार्ग, केही ज्ञानको नियम, केही ज्ञानको कर्म, केही ज्ञानको विश्वास समेतलाई अगाडि बढाउँदै लग्यो भने त्यो दिगो हुन्छ, स्थायी हुन्छ। आज रमाइलो भयो जस्तै भोलि फेरि रमाइलो खोज्न, अर्को रमाइलोको साधनको खोजीमा हिँडिराख्नु पर्दैन। आफ्नै मनभित्र, आफ्नै विचारभित्र, आफ्नै नियमभित्र, आफ्नै विधिभित्र एउटा आनन्द, एउटा शान्ति, एउटा सुखको बिन्दु प्राप्त गर्न सकेर अनि त्यसैमा समाहित भएर अनि एकको मात्र चिन्तामा रहेर अनेकबाट छुट्टिन, टाढिन सक्ने हुन सक्छ भन्न पनि सकिन्छ। यहाँ मैले एक र अनेक भनेको के हो भने, एक भनेको एक मात्र ईश्वर हुन त हामी शब्दमाथि पनि जान सक्छौँ। ईश्वर भन्नाले यी हेर्नुहोस् त, यी स्वर भनेको ईश्वर, यी ल हेर्नुहोस्, स्वर, ईश्वर अर्थात् यो जो आवाज हो, यो जो शब्द हो, यो ईश्वर हो। संसारमा पनि भनिन्छ जबसम्म त्यो मानिस बोल्दै थियो मानिस बाँचिरहेको छ, त्यसले बोल्न छोड्यो, मतलब त्यसलाई ईश्वरले छोड्यो, मतलब ऊ बाँच्न पनि उसको दिन सक्यो। त्यसकारण त्यो स्वरको, त्यो शब्दको, यो एकको साधना भक्तिलाई एउटा नियमबद्ध विधिबाट आज एक दिन नाचगान गरे झैँ नभइकन निरन्तर प्रत्येक दिन, अझ प्रत्येक क्षण, प्रत्येक श्वास श्वासमा ग्रहण गर्न सकियो, ग्रहण गर्नेमा आफू आइयो भने निश्चित रूपमा शान्तिको अनुभूति, सुखको अनुभूति, ईश्वरको अनुभूति, शिवको अनुभूति, जीवनको अनुभूति। तर सच्चित आनन्द शब्दको अर्थ आफू जहाँ छ, आफू जसरी बसेको छ, आफू जे कर्ममा रहेको छ, त्यस कर्मप्रति, त्यस विषयप्रति कुनै गच्चा बाधा नपारिकन आफू मस्त रहन पनि सक्छ। आफू खुसी रहन पनि सक्छ। यो ज्ञान र वैराग्यको मार्ग। मैले एउटा शब्द फेरि मैले अघिल्लो अनुवादमा पनि भनेको छु र अहिले म फेरि दोहोऱ्याउँदैछु। वैराग्य, वैराग्य अर्थात् बिना राग व्यक्तिको आफ्नो व्यक्तिगत पुरुषार्थको सार तत्त्व हो वैराग्य। कुनै दोस्रो वा तेस्रो उपवस्तुको सहयोगबाट विनिर्मित होइन वैराग्य। वैराग्य कुनै पनि प्रकारका राग, द्वेष, भाव, सहारा बिनाको, तर आफूसँग अकण्टक, अखण्ड, निरन्तर रहेको त्यो अवस्था हो। त्यस अवस्थाबाट आफूलाई बिस्तारै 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 अनेकताबाट एकतातिर, हो कि होइनबाट के हो र कसरी होतिर, हाहा र हो होबाट एकता अनि एकान्तको प्रेमबाट, भूत र वर्तमानको असहजतामा रुमलिनुभन्दा भविष्यको चिन्तामा आफूलाई लैजाने विशेषताबाट बिस्तारै बिस्तारै अगाडि लैजाने यो शब्द चिन्तन गर्नुपर्ने विषय हो। आजको आजै होइन, आजको आजै होइन, तुरुन्तै हुने विषयवस्तु होइन कि जसलाई पैसा दिएर खरिद्न सकिन्छ कि म यति पैसा दिन्छु ल मलाई यति बराबरको ज्ञान देऊ, त्यस्तो होइन। एकदम बिस्तारै बिस्तारै, सनै पन्था सनै पन्था सनै पर्वत एकदम बिस्तारै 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 वैराग्य भएको प्रवेश गराउनु। वैराग्य भनेको के हो, कसरी हो, भक्त सङ्कुच दार्शनिक मान्यतामा आधारित भएर मैले यो हल्का विचारलाई नियमित रूपमा भन्दै जानेछु। अन्तमा गुरुप्रति सादर नमन गर्दै यो वैराग्य आगामी दिनमा वैराग्य दर्शनको साथै शिव तत्त्व, शिव ज्ञान, शिव शिव चिन्तनको बारेमा भक्त सङ्घको दर्शनमा आधारित विचार श्रृङ्खलाहरूलाई बिस्तारै अगाडि बढाउँदै जानेछु। कृपया सबैले गोर्खा सन्देश च्यानललाई सब्सक्राइब गरेर सुझाव सहित ओम नमः शिवाय, ओम नमः शिवाय।